ल अब ल
यत्रो बाटो
जाऊ जाऊ जाऊ।
यो हातले हल्लाएर हल्लाएर माइक हल्ला गरे समीक्षा यस्तो यस्तो
एक नम्बरबाट एक एक यहाँ एक एक रहेछ क्या, सट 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 गइहाल्नु त्यो।
कस्तो मेरो यस्तो
एकचोटि भिडियो खिच्नु। हेलो हेलो, नमस्ते नमस्ते।
कपाल कस्तो उडे रेडे।
यस मिस।
मेरे मात्र आउने होला यत्रो बिहा गरेर, मेरे मात्र आउने होला यत्रो बिहा गरेर।
ल स्टार्ट गरौँ अब।
तपाईँहरू पाँचजनालाई स्वागत छ।
त्यो के हो, सुरु भयो क्या? कस्तो नर्मली खुट्टा कोटे मात्रै खोजेको, म त सिरियसै सम्झिरहेँ नि। अब फेरि फेरि मेरो पनि त्यही भन्नु न। ऐ चरे फेरि।
काटिहाल्नुहुन्छ नि दिदीले आफ्नो च्यानल होइन।
आफै आफै काटेर आउनु त हालिदिउँ भने फस्यो।
मैले त्यही भएर केही नभन्नु।
त्यहाँ एडिट गर्ने मान्छे आज मर्नु
यही हो के?
ठिकै
ल म काटेँ ल।
मरेँ म।
अब एकदम टुङ्गाइदियो 2 मिनटमा है त यो।
यो चाहिँ नकाट्नु न, यो यही हो भनेर एडिट गर्ने मान्छे
कहाँ 2 मिनट तपाईँ सरसरी भन्नु न, जान्छ सबै जान्छ।
ओके, मोडलिङ भनेको यस्तो, अब इन्टरभ्यू लिने भाइले चाहिँ याद गर्नुभएको छ कि छैन?
दिदी
छिटो घर जानु, पिन्टु भाइसँग हगिसक्यो गएको कोठाभित्र।
ल
मेरो कुकुरले भित्र आची गर्नुहुन्छ क्या दिदी।
हालिदिनु होला है फेरि, नबोल्नु धेरै।
हो क्या, नहालिदिने त कुकुरले आची गर्छ।
ल ल ल
अहिलेको चाहिँ ठिक छ है, अहिलेको एडिट गर्ने मान्छे चाहिँ म नि भयो भने त्यो चाहिँ ठिक छ।
त्यो कुकुरले आची गर
त्यो चाहिँ हाल्नु होइन, यो चाहिँ नहाल्नु, यो चाहिँ हाल्नु पाइँदैन।
यस्तो हुन्छ अब मोडलिङको हाँस्ने के फेरि।
ल खप्छु म।
मोडलिङ आफ्नो गीतहरूमा त अब त्यो आफै
प्लिज, म मात्र फस्नु भएन नि त, अरूलाई पनि फसाउनु
अहिले फेरि गाली खान्छ त, कति चम्क्यो कि भनेर गाली खान्छ।
नहाल्नु है दिदी, ल फेरि गर्नु।
मोडलिङको कुराकानी गर्दाखेरि चाहिँ आफ्नो गीतहरूमा लिपसिङ दिने, आफू देखिने भन्ने कुरा त नर्मल नै हो होइन, तर एकदमै मोडलिङ करियरलाई नै अगाडि दिने भन्ने खालको चाहिँ हुँदैन भाइ, यो चाहिँ असम्भव छ।
बहिनी
अब मेरो नि त्यही हो, आफ्नै गीतमा त गर्ने हो होइन। अब मलाई चाहिँ सोच छ जे होस्।
फिल्म खेल्छु भने होइन तिमीले त।
ए हो,
सोच छ।
हजुर, के कुरामा हाँस निकाल्नु
आगामी दिनमा समीक्षालाई एउटा मोडलको रूपमा हामीले पर्दामा देख्न पाइन्छ।
मोडल त नभनौँ होइन, जे होस् आफ्नै गीतमा चाहिँ खेल्छु क्या म, आफ्नै गीतमा चाहिँ खेल्छु म।
तपाईँले एक्टिङ सिक्नु भएको छ कि छैन, अथवा सिक्ने कोसिस गर्दै हुनुहुन्छ कि हुनुहुँदैन?
सिक्न त सिकेको छैन, जे होस् अलिअलि आउँछ भनौँ न। मलाई इन्ट्रेस्ट चाहिँ छ मलाई जे होस्।
तर इच्छा चाहिँ छ। रचनाजी?
अब त्यही हो, म पनि अब आफ्नो गीतमा लिपसिङ गर्ने हो, अलिअलि अलिअलि खेल्ने हो, त्यस्तो धेरै चाहिँ होइन, त्यस्तो धेरै चाहिँ इन्ट्रेस्ट छैन मलाई।
बेन्साजी?
सबैजनाले भने जस्तो त्यही हो मेरो पनि। अरूको मतलब आफ्नो गीतमा खेल्न चाहिँ हो, लिपसिङ दिनु चाहिँ हो। अब त्यसरी मोडलै बन्ने भनेर त हामी कोही पनि आएको होइन नि त यहाँनिर होइन। अब सिङ्गरै हुन्छु भनेर आएको नि त, अनि त्यही भएर मोडल चाहिँ होइन, सिङ्गर भएर आफ्नो आफै प्रेजेन्ट भएर चाहिँ हो।
संसारभर कोरोना दोस्रो पटक आएर पनि हराउँदै गएर पनि तेस्रो पटक आउन लागिसक्यो है। अबको 10 दिन पछाडि आउने भन्ने कुरो थाहा भइसकेको छ, न्युजबाट प्राप्त भइसक्यो जानकारी।
कहाँसम्म आइपुग्यो चाहिँ थाहा छैन, अब आउँदैछ, कतिवटा
होइन?
हजुर।
कति पटक आउने हो पनि थाहा छैन।
अब हाम्रो म्युजिक इन्डस्ट्रीको बाटो चाहिँ कता जाला जस्तो लाग्छ तपाईँहरूलाई?
बाटो त अब कहीँ जाँदैन, रोकिन्छ कोरोना आयो भने।
म्युजिक क्षेत्र मात्रै होइन, अब सबै क्षेत्रमा
त्यही हो, के गर्नु, सबै ठाउँमा रोकिन्छ, म्युजिक पनि रोकिन्छ नि। अब बाटो कामै नभएपछि त रोकिहाल्छ नि त।
मेन भने अब आफ्नो
तर तपाईँहरू त गीत गाइराख्नु पर्ने मान्छे, तर गीत गाउन पाउनु भएन भने तपाईँभित्र केही कुराहरू खेल्दा अथवा तपाईँलाई के गाह्रो त होला नि त।
अब गीत गाउन त पाइहाल्छ नि, घरमा गाए पनि भइहाल्यो, गाइरहेको
सबभन्दा ठुलो कुरा आफ्नो शरीर हो होइन, हामी बाँचेछौँ भने त भोलि पर्सि नि छ नि त कति दिन गाउन त बाँकी त।
त्यस्तो प्रब्लम चाहिँ हुँदैन मैले गाउन पाइनँ भने, किनभने आफूलाई मात्र भएको भए चाहिँ सायद हुन्थ्यो होला होइन, तर हेरेर चित्त बुझाइन्छ नि त। आफूभन्दा पनि मान्छेलाई खानै नसक्ने मान्छेहरू त भित्र बसेका छन् भनेपछि आफूलाई त त्योसम्म त पुगेको छ भन्ने कुराले आफूभन्दा अझै दुःख पाएकोलाई हेरेर चाहिँ चित्त बुझाउने गर्छु म चाहिँ। अब अरूलाई
देशमा बाढी पहिरोले देशको अवस्था अहिले निकै खराब हुँदै गएको छ, के छ
यो दाइले त कस्तो भएभरको शिरदेखि पुच्छर सबै सोध्छन्। ए सक्नु न हो।
2 मिनट क्या, तपाईँ काट्नुपर्छ अहिले यहाँ। तपाईँको यसप्रतिको धारणा के छ ल भन्नुहोस् त। तपाईँहरू जस्तो कलाकारले त सहयोग गर्नुपर्ने हो।
नभन्नु नि दाइ, यस्तो कस्तो गाली खाइन्छ कि यस्तो क्वेसनले, कसम दाइ नभन्नु क्या।
नभन्ने?
नभन्नु भयो।
ल ठिक छ, त्यसो भए के भन्नु?
न तपाईँहरू
अन्त्यमा भन् के?
ल अन्त्यमा छौँ। तपाईँहरूले हेर्नुभएको दर्शकहरूलाई मैले सोध्न छुटाएको, तपाईँले चाहिँ नि भन्न भुलेको कुराहरू प्लिज।
फसाउने दाइले।
अब त्यही हो, हाम्रो गीत अब चाँडै नै बजारमा आउँछ र यति राम्रो गीत बनाउनु भयो।
जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया। ऐनामा हेरे लजाउँदै लुक्दै, ऐनामा हेरे लजाउँदै लुक्दै, जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया। लाइन्जेल राम्री निकल्दा
सिधा फेस चाहिँ सिधा गर्न है।
लाइन्जेल राम्री निकल्दा।
मेन भने अब
कामै नभएपछि त रोकिहाल्छ नि।
तर तपाईँहरू त गीत गाइराख्नु पर्ने मान्छे, तर गीत गाउन पाउनु भएन भने तपाईँभित्र केही कुराहरू खेल्दा अथवा तपाईँलाई केही गाह्रो त होला नि त।
अब गीत गाउन त पाइहाल्छ नि, घरमा गाए पनि भइहाल्यो, गाइरहेको
सबभन्दा ठुलो कुरा आफ्नो शरीर हो होइन, हामी बाँचेछौँ भने त भोलि पर्सि नि छ नि त कति दिन गाउन त बाँकी त।
त्यस्तो प्रब्लम चाहिँ हुँदैन मैले गाउन पाइनँ भने, किनभने आफूलाई मात्र भएको भए चाहिँ सायद हुन्थ्यो होला होइन, तर हेरेर चित्त बुझाइन्छ नि त। आफूभन्दा पनि मान्छेलाई खानै नसक्ने मान्छेहरू त भित्र बसेका छन् भनेपछि आफूलाई त त्योसम्म त पुगेको छ भन्ने कुराले आफूभन्दा अझै दुःख पाएकोलाई हेरेर चाहिँ चित्त बुझाउने गर्छु म चाहिँ। अब अरूलाई
देशमा बाढी पहिरोले देशको अवस्था अहिले निकै खराब हुँदै गएको छ, के छ
यो दाइले त कस्तो भएभरको शिरदेखि पुच्छर सबै सोध्छन्। ए सक्नु न हो।
2 मिनट क्या, तपाईँ काट्नुपर्छ अहिले यहाँ। तपाईँको यसप्रतिको धारणा के छ ल भन्नुहोस् त। तपाईँहरू जस्तो कलाकारले त सहयोग गर्नुपर्ने हो।
नभन्नु नि दाइ, यस्तो कस्तो गाली खाइन्छ कि यस्तो क्वेसनले, कसम दाइ नभन्नु क्या।
नभन्ने?
नभन्नु भयो।
ल ठिक छ, त्यसो भए के भन्नु?
न तपाईँहरू
अन्त्यमा भन् के?
ल अन्त्यमा छौँ। तपाईँहरूले हेर्नुभएको दर्शकहरूलाई मैले सोध्न छुटाएको, तपाईँले चाहिँ नि भन्न भुलेको कुराहरू प्लिज।
फसाउने दाइले।
अब त्यही हो, हाम्रो गीत अब चाँडै नै बजारमा आउँछ र यति राम्रो गीत बनाउनु भयो।
जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया। ऐनामा हेरे लजाउँदै लुक्दै, ऐनामा हेरे लजाउँदै लुक्दै, जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया। लाइन्जेल राम्री निकल्दा
सिधा फेस चाहिँ सिधा गर्न है।
लाइन्जेल राम्री